नमस्ते हजुर। ल सधैँ चाहिँ आज पनि मैले एउटा नयाँ भिडियो बनाउन गइरहेको छु। आज म पनौती काभ्रेमा रहेको कपाल कोट डाँडामा जाँदैछु है त। अहिले चाहिँ म पनौती नगरपालिकाको यो ऐरी गाउँ भनेर भन्ने ठाउँमा छु होइन। आज मेरो भ्लग यहाँबाट स्टार्ट हुन्छ। यहाँको बाटो के देख्नुहुन्छ नि यहाँ मेरो पछाडि, यहाँको बाटो मलाई एकदमै राम्रो लाग्छ। ठ्याक्क बिचमा बाटो, दायाँ बायाँ खेती इलाका एकदम राम्रो देखिन्छ कि। अनि त्यो भएर मैले यहाँबाट मेरो भ्लग सुरु गर्दैछु। अब म यहाँबाट पनौती बस पार्कमा पुग्छु अनि मल्पी हुँदै अनि कपाल कोट डाँडामा पुग्नेछु है त। ल है साथीहरू, अब मेरो यात्रा सुरु भएको छ पनौती नगरपालिकाको यो ऐरी गाउँ भनेर भन्ने ठाउँबाट। हजुरहरूलाई मैले पहिला नै भनिसकेँ नि होइन, यो बाटोबाट मैले भिडियो बनाउनुको कारण हजुरहरू देख्न सक्नुहुन्छ, साँच्चै नै धेरै नै राम्रो छ के। ल हेर्नुहोस्, यो वरिपरि बिचमा बाटो होइन, अनि दायाँ बायाँ खेती इलाका, अनि एकदम राम्रो छ के। अनि हामीले सोचे भन्दा राम्रो बाटो छ यो। यो हालसालै यो पछिल्लो टाइममा यसरी बाटो पनि यहाँको पिच भयो। यो बाटो मलाई धेरै नै राम्रो लाग्छ। अब ल हेर्नुहोस्, अब अहिले त यो खेती अहिले केही पनि छैन, यो धान काटियो, धान काटिसकेपछि अहिले त केही लगाएको छैन नि। अनि नत्र भनेर भनेदेखि यो ठाउँमा बिचमा बाटो अनि दायाँ बायाँ पुरै खेती, त्यो खेती इलाका हेर्दाखेरि यति राम्रो देखिन्छ कि साह्रै राम्रो ठाउँ छ। अनि अर्को कुरो भनेको हामीले यो पनौतीबाट नमोबुद्ध जान्छौँ नि, नमोबुद्ध जाँदाखेरि सुनथानभन्दा उतापट्टिको बाटो हो, सुनथानभन्दा अलिकति उतापट्टि बाटो यो पनौतीबाट जाँदाखेरिको, त्यो बाटोमा जाँदाखेरि पनि त्यसलाई भाइरल रोड पनि भन्छ कि, भाइरल रोड पनि भन्छन् होइन। फोटो खिच्ने, भिडियो बनाउने त्यत्तिकै मान्छे भेटिन्छ, त्यो पनि एकदम राम्रो लाग्छ त्यो ठाउँको बाटो। अनि मैले हजुरहरूलाई बिस्तारै लाँदैछु के, बिस्तारै लगेर यहाँको ठाउँहरू देखाउँदैछु। यो ठाउँलाई चाहिँ पनौती ज्यालेपाटी है, यो चाहिँ ज्यालेपाटी भनेर भनिन्छ होइन यहाँनिर। यो ठाउँमा यो बाटोमा त्यति गाडीहरू पनि चल्दैन। गाडी त चल्ने भन्न खोजेको मतलब त्यो अब व्यस्त बाटोमा हुन्छ नि त्यो ट्राफिक के, त्यस्तो बाक्लो ट्राफिकहरू पनि हुँदैन यहाँ। एकदम एकदम सरल सफा ठाउँ, राम्रो लाग्छ मलाई चाहिँ है। अब अगाडि बाबुहरू दौडिँदै हुनुहुन्छ। राम्रो ठाउँ छ। अब यहाँबाट लगभग 200-300 मिटर हिँडेपछि चाहिँ हामी पनौती रोड, भन्दा पनि पनौती बस पार्क, बस पार्कमा भेटिन्छौँ। बस पार्कबाट अनि कपाल कोट डाँडा मल्पी हुँदै कपाल कोट जाने है त। अब लगभग 100 मिटरको दुरीमा हामीले पनौती बस पार्क भेटिन्छ। अनि पनौती बस पार्कबाट हामी मल्पीपट्टि, मल्पी जाने बाटोपट्टि लाग्छौँ है। ल हजुरहरूले देख्न सक्नुहुनेछ पनौती बस पार्क भनेको चाहिँ मेन बस पार्क भनेको यो हो है। म अहिले ऐरी गाउँपट्टिको बाटोबाट आएँ होइन। अनि ऐरी गाउँको बाटोपट्टिबाट आइसकेपछि अब हजुरहरूले देख्न सक्नुहुन्छ यतापट्टि यो माथिबाट भनेको बनेपापट्टिबाट आउने रोड हो। अनि यो बस पार्कबाट मेरो सिधा अगाडि सुनथान जाने रोड। अब म यसबाट चाहिँ यतापट्टि राइट साइडपट्टि लाग्दैछु। राइट साइड यो मल्पी जाने बाटो हो। मल्पी जाने बाटोपट्टिबाट चाहिँ हामी लाग्दछौँ कहाँ? कपाल कोट डाँडामा। अनि हजुरहरूको यही रोडबाट हामी खोपासी पनि जान्छौँ होइन। खोपासी जाने रोड पनि यतैपट्टि हो। अब हजुरहरू आउँदाखेरि खोपासी जाने रोडपट्टि भनेर त्यतापट्टिबाट लाग्नुभयो है। अनि अब हजुरहरूलाई देख्नुपर्ने भनेको खोपासी जाने बाटोपट्टि अब बाटो कुन चाहिँ, अब यहाँ चोक चिन्नु पऱ्यो नि हो। अब यहाँबाट आउँछ बाटो हो। यहाँबाट बाटो आइसकेपछि खोपासी जाने तलतिर हो। अनि त्यसपछि हामी राइट साइडमा जान्छौँ कपालकोटको लागि है। राइट साइड जाने मल्पीपट्टि अगाडि, मेरो अगाडि भनेको श्री इन्द्रेश्वर हो। यहाँ इन्द्रेश्वर स्कुल छ ल है। अनि यहाँ स्कुलको ठ्याक्क छुट्ने टाइम भएर छ होइन। देख्न सक्नुहुन्छ मेरो राइट साइडमा श्री इन्द्रेश्वर माध्यमिक विद्यालय हो है। मैले लोकेसन चाहिँ एकदम राम्ररी दिँदैछु। अब म चाहिँ अब कस्तो भने अब कताबाट जान्छु भनेर भन्नु होला भने मेरो अगाडिपट्टि देख्न सक्नुहुन्छ नि, अगाडिपट्टि रोडमा गयो, अगाडिपट्टि रोडबाट गएर यहाँबाट हिँडेर जाने बाटो पनि छ हो। अब त्यसपछि म यो इन्द्रेश्वरी स्कुल यतापट्टि यो कम्पाउन्ड इन्द्रेश्वरी स्कुल देखिहाल्नुभयो हो। अब त्यसपछि म यतापट्टि यो राइट साइडमा यतापट्टि छिर्छु, छिरेर हो त्यहाँबाट अनि कपाल कोट जाने यो बाइकहरू जाने बाटो छ अरे क्या, बाइक गाडी जाने बाटो छ अरे होइन। मलाई पनि थाहा छैन, म पनि पहिला धेरै सानोमा आएको थिएँ, अनि अहिले यो पछिल्लो टाइममा आएको छैन क्या। यो मेरो राइट साइडमा यो देख्नुहुन्छ इन्द्रेश्वर स्कुल है, इन्द्रेश्वर उच्च माध्यमिक विद्यालय है। ल यता लागेँ हो, यता लागेँ। यता लागिसकेपछि अब बाटो यति राम्रो छ। यो एरियालाई भनेको सबै मल्पी हो, मल्पी भन्छन् यतातिरकोलाई। बाटो एकदमै सफा छ। अब त्यसपछि हजुरको अब यसबाट लेफ्ट साइडमा जाने भनेर भन्ने लागेको छ होइन। अब सोधौँ है, लेफ्ट साइड भनेर भन्ने कुरो छ। म पनि फर्स्ट टाइम भन्नको मतलब अब पहिला त आएको थियो, तर सानोमा मात्रै आएको हो कि म धेरै वर्षको ग्यापमा चाहिँ यतापट्टि आउँदैछु है। दिदी, कपाल कोट जाने बाटो कुन चाहिँ? यहाँबाट अर्को माथि छ। हस् हजुर, हस्, thank you हजुर। अब म नजिकै मान्छे भए पनि म खासै म भनेन, म धेरै सानोमा आएको थिएँ होइन, अनि त्यही भएर म बाटो सोध्दै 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 जाँदैछु। हामी सोध्दै सोध्दै भए पनि पुग्ने छौँ है त। त्यति बाटो पिच रहेछ, अब कच्ची बाटो रहेछ होइन। कति बाटो कतिसम्म हो, हामी जाउँ। ल ठिक छ, जाँदै गरौँ जाँदै गरौँ, सोध्दै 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 जाने हो होइन। यो सोध्दै सोध्दै हिँड्दाको रमाइलो पनि छुट्टै छ नि है। यता होइन, एकछिन है त। अब सोध दिदी, कपालकोट यही होइन, त्यो कपालकोट डाँडामा चाहिँ हो। ए हजुर, thank you, thank you हजुर। ल है साथीहरू, म चाहिँ यहाँ सोध्दै खोज्दै हिँडेको छु। अब म यही ठाउँको मान्छे, यही ठाउँ भन्नाले पनि यही नजिकै भएर पनि खासै हिँडिरहेको थिएन, अनि त्यो भएर अलिकति अप्ठ्यारो परेको छ। ठिक छ, सोध्दै सोध्दै जाने हो होइन। लेफ्ट साइड हुनुपर्छ है। सोध्दै सोध्दै हिँड्दाखेरिको रमाइलो पनि छुट्टै हुन्छ। अब नत्र भने सोध्नै नपरेको भएदेखि एकै ताली गुटुङ टुङ दौडिन्थ्यो होइन। दौडिँदाखेरि खासै कहिलेकाहीँ यसरी हिँडेको पनि राम्रो हुन्छ। बाटो अलिक कच्चो है यहाँनिर चाहिँ। ल ल हेर्न देख्न सक्नुहुनेछ, म सम्भवतः कपालकोट डाँडामा आइपुगेँ जस्तो लागेको छ है त। ल अब म यहाँबाट मेरो क्यामेरा पनि झिक्छु होइन, हेलमेटमा राखेको क्यामेरा पनि झिक्छु। अनि म यहाँबाट हजुरहरूलाई यो ठाउँबाट यहाँबाट देखिने दृश्यहरू म सबै देखाउने छु है त। अब म हजुरहरूलाई यस कपालकोट डाँडाबाट कुन कुन ठाउँ कस्तो देखिँदो रहेछ अनि यस कपालकोट डाँडाभित्र कस्तो कस्तो रहेछ के, अब यहाँ कस्तो के के निर्माण गरिएको रहेछ, अनि त्यसपछि हजुरहरूलाई यो ठाउँमा आउनलाई कतिको उपयुक्त ठाउँ रहेछ, हजुरहरूलाई मनपर्ने ठाउँ छ कि छैन, सबै देख्नुहुनेछ। भिडियोमा साथ दिएर हेर्नुहोला है त।
मल्पीपट्टि साइडबाट बाइकमा आएँ होइन। अनि हजुरहरू यता के मेरो पछाडि रोसी जाने बाटापट्टिबाट पनि आउन सक्नुहुनेछ, तर त्यस ठाउँबाट चाहिँ यता पछाडि देख्न सक्नुहुन्छ सिँढी छ। हो, त्यो सिँढीबाट उक्लिँदै उक्लिँदै आउनुपर्ने हुन्छ। तल बाटो छ, त्यो बाटोबाट सिँढी लगभग कति धेरै पनि लाग्दैन, त्यही 10 मिनट जति त्यति लाग्छ, 5-10 मिनट त्यति मात्र हो। अहिले म हजुरहरूलाई यस कपाल कोट डाँडामा रहेको यहाँनिर कस्तो कस्तो रहेछ त होइन, हजुरहरूलाई सबै देखाइरहेको छु। यदि यो भिडियो हेरेर हजुरहरूलाई पनि यो ठाउँ राम्रो लाग्यो अनि एकछिन भए पनि ए यसो घुम्ने ठाउँ रहेछ है, एकछिन भए पनि यसो शीतल वातावरणमा ठ्याक्क बस्न राम्रो ठाउँ रहेछ है भन्ने लाग्यो भने हजुरहरू पनि आउन सक्नुहुनेछ। यस कपाल कोट डाँडामा आज त्यति मान्छे देखेको छैन। धेरै जस्तो यो बिदाको दिन के शनिबार भयो, यस्तो दिनमा अलि मान्छे यस ठाउँमा देखिन्छ, अलि होइन अलि धेरै नै देखिन्छ। यस ठाउँमा विशेष गरी जोडीहरू आउनुहुन्छ होइन। ठाउँ जस मलाई त राम्रै लाग्यो। अझै पनि भिडियो हेर्दै जानु होला, अझै पनि बाँकी छ है देखाउन।
कपाल कोट डाँडाको सबैभन्दा अग्लो हाइट भएको जमिन चाहिँ यो हो है त। अनि हजुरहरूलाई मैले देखाइहालेँ यस ठाउँमा यो जुन चाहिँ सबैभन्दा अग्लो हाइट रहेको छ नि, यस ठाउँमा भगवानको मूर्तिहरू पनि रहेको छ होइन। अब यस कपाल कोट डाँडाबाट कुन कुन ठाउँ देखिन्छ त है? सबैभन्दा तल मेरो पछाडि पनौती बजार हो। अनि मेरो यता दाहिनेपट्टि साइडमा हिमाल पनि देख्न सक्नुहुनेछ होइन त्यहाँ, तर यो टुवालो अलिकति हुस्सु जस्तो लागेर, टुवालो जस्तो लागेर क्लियर देखिएको छैन। त्यतापट्टि भनेको बनेपा हो। अनि बनेपापछि यो पनौती बजार जुन छ नि, यो पनौती बजारबाट मेरो पछाडि पर उतापट्टि भनेको सुनथान, जुन त्यो सुनथानबाट हामी नमोबुद्ध पुग्न सक्छौँ है। अनि त्यसपछि मेरो अनि यतापट्टि रोसी, यस ठाउँबाट रोसी पनि जान सकिन्छ है, रोसीपट्टि हो। अब हजुरको यता पछाडि सुनथानपट्टि जाने बाटो छ एउटा, अनि अर्को भनेको खोपासी जाने, ए यो फाँटै फाँट हुँदै बाटो छ, खोपासी पुग्न सकिन्छ। अघि मैले उतापट्टि साइडबाट पनौती बजार देखाएँ, अनि बनेपा जाने बाटो सुनथान अनि खोपासी रोसी भनेको थिएँ होइन। अहिले मेरो पछाडि भनेको कुसादेवी जाने बाटो हो है। यता पछाडिबाट कुसादेवी जान सकिन्छ। ल, यति भन्दै यति देखाउँदै आजको मेरो भ्लग यहीँ आएर पुरा हुन्छ। हजुरहरूलाई यो ठाउँ कस्तो लाग्यो? अब अर्को भ्लगमा भेट्नेछु। Bye bye.